कति बस्छौ मोबाइल कोट्याएर, निस्क बाहिर ज्याकेट लगाएर, सक्छौ फर्क शिखर त्यो चुमेर, नत्र आउनु एकैछिन घुमेर।
तपाईँलाई यहाँ आएर कस्तो भयो?
आजको हाम्रो चुनौती रहेको छ एउटा डाँडाको टुप्पोमा पुग्ने, त्यो शिखर जो हामी सधैँ देख्ने गर्छौँ, तर त्यहाँ कसरी जाने, त्यहाँ शिखरमा के छ त्यसको बारेमा भने हामी अनभिज्ञ छौँ।
जाडो जाडो जाडो। आचु चु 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 चु। अघि यहाँ आइपुग्यो। अब के साह्रो हतार हो? ए चाँडै चाँडै यता आएर ऊ फलास खेल्नु पर्ने नि।
होइन नि, सुत्नु पर्यो नि त।
बल्ल हिल चढ्ने ठाउँमा पुग्यो। हामी चट्ट खोज्दा खोज्दाखेरि म्यापमा हेर्दा हेर्दा बल्ल आइपुग्यो गजेन्द्र म। चट्ट मोटरसाइकल यहाँ राखिसक्यो। अब हामी लाग्दैछौँ। जाउँ है उकालो चढौँ।
ओके।
कति तराईमा मात्रै बस्नु भनेर कहिले चाहिँ चुलाचुली माग्छु पनि जाउँ न।
त्यही मान्छेकोसम्म जाने हो।
काकाले सफा गरिरहेको छ। यहाँसम्म मात्रै रहेछ नि सिँढी त, त्यस पछाडि त उकालो पो रहेछ त। डाँडा नचढेको हामी कति भयो?
भयो लगभग 2 वर्ष। 2 वर्ष पछाडि यति हिँड्दाखेरि नै खुट्टा गल्दो रहेछ यार।
आम्मामामा। गजेन दाईको घरमा रिपोर्टिङ भइरहेको छ, नाटक भनिरहेछ परबाट।
चीटिंग करता है तू।
हेमन्त ऋतुको नियमलाई आत्मसात गर्दै धरती ढाक्ने गरी झरेका सुक्खा पातहरूको प्रकृतिमय आवाजसँगै हामी उकालो चढ्छौँ।
हेलो हेलो,
धेरै पछि उकालो चढ्नाले नै होला सायद हाम्रो सास फुल्लिरहेको थियो।
यात्रा यात्रा जानु जाडो छ नि।
उकालो नचढेको धेरै भएछ। जिन्दगी सधैँभरि दाइ, जिन्दगी भनेको सधैँभरि समथर हुँदैन नि त।
हजुर,
कहिले ओह्रालो हुन्छ, कहिले उकालो हुन्छ।
कहिले ओह्रालो हुन्छ, कहिले उकालो हुन्छ।
छैन भने नि यो ट्राई गर्ने हो, कतिखेर आइपर्छ थाहा हुँदैन नि त। दाउराहरू होला नि, सकिन्छ नि।
ल्याएर आउनु। सम्हाल्ने हो र जोबाना।
कस्तो लागिरहेछ?
एकदम आफ्नै ठाउँमा पुगेको, जन्मभूमि पुगेको जस्तो फिल भइरहेको छ।
हामी त डाँडा काँडा उकालो ओह्रालोसँग खेलेर हुर्केको मान्छे।
एकदम खेलेर हुर्केको मान्छेहरू हो नि त।
हामी त नौलो कुरै भएन यो। तर सधैँभरि समथरमा बसेर हिँड्ने बानी हराएर होइन, त्यो मात्रै पनि हुनु भएन भनेर चट्ट हेर्दैछौँ।
सास चाहिँ एकदम बढिरहेछ।
सास त बढाउनु पऱ्यो नि कहिलेकाहीँ त।
दम कि के बिरामले भेट्ला जस्तो भइरहेछ।
दम रोग, त्यसलाई दम किन भने थाहा छ दाइ?
किन
हेर्नु न, उकालोमा हेर्दाखेरि दम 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 गर्छ, त्यही भएर दम भने।
ए दम दम गरिन्छ र हो
अब
अच्छा, हमको सिखा रिया।
पर्यटकीय स्थलहरू होइन? छैन यार बाटो
अब चाहिँ सिँढी आयो है। दाइ डाँडा पुग्यो क्या हो?
पुग्यो जस्तो छ।
फेरि अब सिँढी आयो। ए डाँडा पुग्यो ल। त्यहाँबाट भ्यू कस्तो राम्रो देखिँदो रहेछ।
मुनिको भ्यू हेर्नु पर्यो भनेको
के आइपुग्यो त यो?
डाँडा अझै माथि हो क्या?
एक्सर्साइज गर्ने ठाउँ रहेछ हो यहाँ पनि। यत्तेरिका यता यता हामी जाने यता हुन्छ।
कहाँबाट देखिएको?
बल्ल अलिकति तेर्सो बाटोमा आइपुग्यो।
Cigarette ash, it looks like snow. When it falls in the wind, you know. And you, oh you say you wanna dance.
जहाँ हामी पुग्यौँ त्यो भने हामीले देखेको शिखर नभएर शिखरको भाइ रहेछ। हामी गुगल म्याप हेरेर त्यसको दाईँतर्फ लाग्छौँ।
Why don't you show your friends you're having fun? What if it never ends? I'm lacking sincerity,
र म चाहिँ प्रकृतिका सुन्दर चिजहरू निहाल्दै महसुस गर्दै हिँडिरहेको छु। चराचुरुङ्गी कराएका आवाजहरू। उकालो हिँडेर आएर एक्सर्साइज गर्ने ठाउँ हो क्या।
त्यो चाहिँ हो। अनि हिँड्दा हिँड्दा नै एक्सर्साइज हुँदैन र?
हिँड्नु छुट्टै हो अरे, एक्सर्साइज छुट्टै हो अरे नि त भन्ने मेरो अनुमान।
त्यो हाम्रोमा त निभाराई के भन्छ यसलाई?
ओके, बाँस हो।
निभारा बाँस होइन?
के हो?
खालको।
मालिङ्गो।
ए मालिङ्गो।
मालिङ्गो काटिनी लै लै बिनायो बाजा गर्दैले कपेर ए नि हजुर।
यही नहीं, अभी और सुनिए।
एकचोटि आउँछ नि लै लै हुरहुरे बैसा आउँदैन फर्केर ए नि हजुर।
ए यो घरको हाइटसम्म पनि चढिएको रहेछ र हामी। हामी देउरालीमा यसै गरिन्थ्यो नि त होइन? सम्झिल्यौँ आज हामी पनि रविको मासतिर थमथुम डाँडामा के अरे देउरालीमा चढाएको ढुङ्गा।
ए बाउ, ए अडी चाहिँ अडी है, तिनवटा
होइन, मैले त्यत्रो अडाइसकेँ यार।
दुईटा मात्र अडिहाल्छ नि।
एमा कदमले खुट्टा मड्क्यो यार। चन्द्रको स्टाइल भन्ने भयो यार।
बल्ल हामी डाँडामा, हामीले सोचेको डाँडामा आइपुग्यो जस्तो छ। निकै पो टाढा रहेछ त अझै। हत्तेरिका।
यहाँ रहेछ त देउराली।
यहाँ देवराजी होइन, चियान चाहिँ होला यो।
देखाउन न त्यो देउराली पनि। होइन देउराली हो। सोचेको सबै कुराहरू पुरा होस्। अनि
मलाई केही चाहिएन, गन्दालाई केही चाहिएन, काठमाडौँमा चाहिएन, 5 तलाको घर त्यही उसमा मात्रै हो दमकमा। त्यस पछाडि छोराछोरीले राम्रो पढुन्, गजेन दाईले, गजेन दाईको मेरो होइन नि, त्यति हो होइन।
अरूको लागि मात्र मागेर भएन नि यार। ए माग्नु चाहिँ अरूको लागि मुखमा बाहिरी चाहिँ हो होइन, भित्रभित्री चाहिँ यो मेरै लागि हो भने जस्तो।
त्यत्र चाहिँ होइन, गजेन दाईलाई 5 तलाको घर, मलाई 6 तलाको। दुईटा फुल देउरालीमा साथै राखे जस्तो लाग्यो, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्यो। यस्तो घाममा पनि अब हामी ज्याकेट लाएर आनन्दले हिँडिरहेको छौँ, गर्मी भएको छैन।
एकछिन उयो भने त जाडो पो हुन्छ हौ।
अँ भनेपछि कस्तो होला त अनि? ल
जारी मुभी छ। आमा रोमन वान पोच प्लिज।
त्यो पर देखेको छैन चुचुरो, चुचुरो छैन, थेगु टावर हो क्या?
हजुर। ए उपर रहेछ त।
अँ
ऊ त्यो फेगु भयो।
थेगु टावर हो क्या त्यो?
अँ
टोपी खोल्नुपर्ने अवस्था आयो गर्मीले। बल्ल है रमाइलो लाग्यो।
झारिन्छ होला है।
ओहो
ठिक छ नि यार।
तेरिका भ्यू त यार। पिकमा पुगेर सिनेमाटिक खिच्नुपर्छ। बबाल छ यार। खासमा हामीले टाढाको टेलिस्कोपबाट देखिएको पिकमा चट्ट हामी पुग्न गइरहेका छौँ।
खोज्दै खोज्दै हिँडेको बाटोले पनि हामीलाई यो शिखरसम्म ल्याइ पुर्याइ छाड्यो, जो गोक्सान माउन्टेनको शिखरसम्म।
यहाँ चाहिँ चुचुरोको मजा। I will show you the cinematic view of this top.
बसेर वरिपरि बाटो गएर यो त्यो खोला, यो घर, अनि यो रोड, अनि हामी दुईजना यता, अनि यो डाँडा।
ए त्यो त अनि ऱ्याफ्ट गर्ने उयो जस्तो देखिँदो रहेछ त, अनि डुङ्गा जस्तो देखिँदो रहेछ त। हेर्नु न, ऱ्याफ्ट गर्ने हौ, ऱ्याफ्टिङ गर्ने के।
ऱ्याफ्टिङ गर्ने। खास त्यहाँ माथि चाहिँ के छ?
त्यो त एउटा उयो म्युजियम जस्तो होला। दङमा कतिवटा बनाउने यस्तो घर
20वटा।
बनाइसकेपछि के गर्ने?
त्यही त, गरिसकेपछि के गर्नु? लास्टमा त्यहाँ बस्ने मान्छेले नै फोहोरै फोहोर बनाएर छोडिदिन्छ होला।
बेकारमा सफा गर्नुको मात्रै जास्ती होइन, नबनाउला।
नबनाऊ, बरु हाम्रै झोपडी ठिक छ।
पछि लड्यो भने बेकारमा झ्याउ मात्रै हुन्छ, कम्तै सामान हुँदैन त्यहाँभित्र होइन।
हो।
अनि कस्तो कति तला रहेछ झ्याल गर्नु हुँदै? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 या 20 छ हौ।
1 2 3 4 ए आँखा ती विचार गर्नै त्यति मात्रै छ र?
त्यति छ होला। झ्याल सर र गनेको मैले।
1 2 3 4 5 6 7 8 9 10। बढी छ नि यार, आधै नपुगी 10 पुगिसक्यो यार। बढी छ यार।
10 भने चाहिँ 20 त हो नि।
1 2 3 तल कालो लक्षमा 3 3 6 3 9 3 10।
थेगु टावर कहिले जाउँ त?
अझ जानुपर्छ छुट्टीमा।
यो डाँडाको टपमा आएर नेचरको भ्यूको इन्जोयमेन्ट लिएपछि अब हामी लाग्नुपर्छ। सधैँभरि सधैँभरि एक ठाउँ बसेर मात्रै भएन, सधैँभरि समथरमा बसेर मात्रै हुँदैन भन्ने हेतुले हामी चाहिँ उकालो पनि चढाएका थियौँ। अब सधैँभरि चुचुरोमा रहेर मात्रै पनि हुँदैन, अब ओह्रालो पनि झर्नु पर्ने हुन्छ।
रमाइलो लाग्यो। माथि रहेर मुनिका दृश्यहरू हेर्दाखेरि एकदम रमाइलो, बहुत रमाइलो है।
27वटा रहेछ झ्याल।
यहाँ रहेछ नि त चट्ट डिटेलहरू पनि यहाँ छ।
ढासा स्टेसनहरू चाहिँ कहाँ हो? यहाँ त छैन त नि।
तेगोक स्टेसन छ। अब हामी फर्किनुपर्छ। मजा आयो।
शिखरबाट मुनि रहेका मनोरम दृश्यहरूको अवलोकन गरी अब भने हाम्रो घर फर्कने समय आएको छ।
हेर्नु होला नि। Bye bye. तपाईँलाई यहाँ आएर कस्तो भयो?
गर्नुपर्छ।
हाम्रो नेपालमा यस्तो बाटो यो जङ्गलतिर यस्तो सिँढीहरू बन्न कति वर्ष लाग्छ होला?
जङ्गलमा त काठ काटेर चोरेर बेचेर होइन।
हुन त सिकाउनेले नि त अनि चोर्नुपर्छ लुट्नुपर्छ भन्ने सिकाएको छ अरे नि त नेपालमा त, हो?
सुस्त जिन्दगीको व्यस्त समयमा थोरै समय निकालेर फुसुक्क गरिएको अनप्लान्ड भिजिट पनि कहिलेकाहीँ सोचेभन्दा लाभदायक हुन्छ।
यहाँ आउन दुईटा फोनको।
त्यस्तै रह्यो आजको भिजिट।
यहाँ
डाँडा र काँडा हावा र पानी यही नै हो घर र मनमा मेरो सानो हजारौँ र यस्तो नजिक टाढा मनमा मेरो थियो नि सानो हजारौँ
पानी त्यस्तै हो। लडेबाट
ए ला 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 ला। वाह,
ओभर स्मार्ट।
के छ खबर खबर डार्लिङ? जति टाढा भो उति गाडा भो, जति टाढा भो उति गाडा भो, यो माया मखमली फुल रहेछ माया, यो माया मखमली फुल रहेछ माया। आहा, औ यो भ्यू त छोडेर जानु मन लाग्छ। ल हामी चाहिँ अब ओह्रालो झर्ने क्रममा छौँ।
अब ओह्रालो
चट्ट अब डार्लिङसँग बोल्दै बोल्दै झर्नु पर्यो ओह्रालो। आज छुट्टी छँदैछ दिउँसो।
यो त ताप्लेजुङबाट हिँडे, ए पाथिभरा हिँडेको याद आयो नि यार।
पाथिभराबाट पनि ए मैले त्यही भनिरहेको थिएँ, पाथिभराको जस्तै छ नि त।
पाथिभराको जस्तै छ नि त ठाउँ पनि।
म चाहिँ गएको छुइनँ होइन, तर यस्तै रुखहरू चाहिँ हुनुपर्छ जहाँसम्म। एकदम जाडो भएर टोपी सोपी पनि लगाइयो। अब के गर्ने भने अब हामी ओह्रालो झर्दैछौँ।
ब्याग।
चट्ट ओह्रालो झर्नु 20-25 मिनट लाग्छ होला, त्यसबाट साइडमा रुम जाने हो। अनि आज दिउँसो हामी काम गर्दैनौँ। अब हामी गर्दैनौँ म दिउँसो। आज रिस उठ्यो हामीलाई, सुत्ने हो, झ्याप्प सुत्ने हो। किनभने कति दुःख गर्नु होइन त, आज दिउँसोको काम नगर्ने हामी, झ्याप्प सुत्ने हो आज।
दुःख कति गर्नु, त्यही भएर आजको दिनमा काम नगर्ने हो।
होइन, हामी हरेक दिन कामै नगर्ने दिनमा हामी के कति जति गरे पनि खै होइन, त्यो उखान नभनौँ, जति दुःख गरे पनि त्यही हो।
दिनमा काम नगर्ने हो, के काम गर्नु हो, जति गर्दा नि नहुँदो रहेछ त नि।
हामी अब दिन 15 दिन जति हामी कामै गर्दैनौँ।
काम नगर्ने हो,
हामी 15 दिन त पुरै सुत्ने हो, झ्याप्प सुत्ने हो।
सुत्ने हो।
नाइट ड्युटी चाहिँ गर्नुपर्छ।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोल?
ओके गाइस है, यो आजको भिडियो यहाँसम्म हेर्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। गजेन्द्र दाइ र मेरो टपसम्मको यात्रा एकदम रमणीय नै भयो। ल सुन्नुहोस् त, कहाँ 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 चराचुरुङ्गीको आवाज सहित नेचरको राम्रो भ्यू।
चराचुरुङ्गीको आवाज सुन्दा
फेरि आउनुपर्छ त होइन, केटाहरूलाई भन्नुपर्छ होइन।
आउनुपर्छ नि।
हामी त यहाँ गयौँ नि, यो कहाँ रहेछ हौ भन्छ केटाहरू होइन। हामी त अनि एक्सप्लोर गर्ने हो नि त। चट्ट आज मजा भयो। अब
हामी अब हेर्न मात्र आएको थियौँ कस्तो रहेछ भन्ने।
यता पर पनि भोलि पर्सि अब फेरि यहाँबाट अर्को डाँडा पनि देखिन्छ नि त।
अरू यता फेरि
कुनै टपमा पुग्नुको मतलब त्यसको महत्त्व चाहिँ के हुन्छ भने त्यहाँबाट अरू कुन कुन के छ भन्ने थाहा हुन्छ नि त।
अरू के छ भने
जस्तै जिन्दगीको लक्ष्य भने जस्तै अब जिन्दगीको एउटा लक्ष्य हुन्छ अहिले तत्कालको लागि, म यस्तो गर्छु यहाँसम्म चाहिँ पुग्छु है भनेर त्यहाँ पुगेपछि अर्को देखिन्छ नि त। त्यसरी हो नि त। मान्छे मङ्गल ग्रहमा पुग्ने भइसके, इच्छा चाहना सकियो त सकिएन नि त भन्दै हाम्रो यो गफ गाफहरू अब यत्तिकै गर्दै अब हामी चट्ट है हाम्रो भ्लगलाई यहीँ टुङ्गाउन चाहन्छौँ।
सकिएन।
च्यानललाई के गर्नु पर्यो?
लाइक, सब्सक्राइब अनि कमेन्ट पनि हानिदिनु पर्यो, सेयर पनि गरिदिनु पर्यो लास्टमा, हामीलाई माया गरिदिनु पर्यो।
कमेन्ट अनि सेयर पनि गर्नु पर्यो। दामी र हामीलाई माया गरिदिनु पर्यो फेरि है।
त्यो चाहिँ
ल यति भन्दै हामी चाहिँ बन्द गरौँ ल।
फेरि पारा भने जस्तो होला नि।
यहाँ छुनु नि, यहाँ छुनु, यहाँ छुनु तपाईँ। ल बन्द गरिदिउँ ल। यसरी नै आजको भिजिट हाम्रो टुङ्गिएको छ। यहाँसम्म भिडियोलाई हेरिदिनु भयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। आफ्नो ख्याल गर्नुहोला। ल हाम्रो साइकल पनि यहाँ रहेछ, चट्टसँगले चाबी
खै ऊबाट फोटो सारिहाल्नु त हजुर।
के भयो अहिले नै हो र?
सुत्नु पऱ्यो नि त।
ल ओके।